एब्सोल्युट गड या एब्सोल्युट ईश्वर जुन छ, त्यसलाई बुझ्ने तरिका के भन्दाखेरि शास्त्रले के भन्छ त्यसलाई? सच्चित आनन्द स्वरूप।
सच्चिदानन्द।
त्यसलाई छिटो बोल्दाखेरि सच्चिदानन्द भन्छ।
हजुर हजुर।
अब यसमा सत भने के, चित्त भने के र आनन्द भने के, पहिला त्यो हेर्नु पऱ्यो।
सत भनेको सत्य।
सत्य, सत्यको के छ त? सत्य के हो त? तिमी छौ त्यो सत्य हो कि म छु त्यो सत्य हो कि? यदि यो तिमी छौ यो सत्य हो भने हैन, सत्यम ब्रह्म जगत मिथ्या भनेर किन भने? सत्य चाहिँ ब्रह्म मात्रै छ, बाँकी सबै जगत सबै मिथ्या अरे। किनभने यो नाशवान, यो चलिरहेछ, यो मुभेबल छ, यो क्षण भइरहन्छ, क्षीण भएर जान्छ। यो तिमी पनि क्षीण हुन्छौ, म पनि क्षीण हुन्छु, तिमी पनि आज छौ भोलि छैनौ, म पनि छु भोलि।
क्षण भन्ने शब्द पनि क्षीणबाट आएको रहेछ, सकेर जाने।
क्षीणबाट, हैन? त्यसै के हो त भने सत्य चाहिँ के छ त? एब्सोल्युट मात्रै, अन्तिम सत्य त्यो मात्रै छ, बाँकी केही पनि छैन। त्यो सत्य हो।
हजुर।
अब चित्त के त? त्यो सत्यले म छु भन्ने स्वयं बोध जुन गर्छ त्यो चाहिँ चित्त हो। चित्त, जसलाई हामीले मनको चित्त भनेका छौँ। यो मनभित्र पनि एउटा कोही छ जसले मनलाई पनि चिन्छ र मलाई पनि चिन्छ, त्यो चित्त भयो,
सच्चित्त, हजुर।
हैन? अब त्यो सत र चित्त जसले फिल गर्छ, सत पनि छ चित्त पनि छ भन्ने जसले फिल गर्छ त्यो आफैमा आनन्द हुन्छ, त्यो आफैमा रमेर बस्छ। त्यो चाहिँ सच्चिदानन्द स्वरूप भनेर भगवती त्यसलाई भन्यो, हामीले ब्रह्मलाई भन्यौँ। ठिक छ। अब यो ब्रह्मलाई बुझ्ने तरिका के भनेर भन्दाखेरि चाहिँ ब्रह्मलाई दुई किसिमले बुझ्न सकिन्छ। एउटा शरीरभित्र बुझ्ने, एउटा शरीर बाहिर बुझ्ने भनेर भन्यो। अब शरीरबाट बाहिर बुझ्नेलाई कसरी खोज्ने त? किनभने तिम्रो आँखाले ब्रह्माण्ड, अनेक ब्रह्माण्ड, ब्रह्माण्डको पनि अनेकौँ ब्रह्माण्ड भनेको छ। त्यसलाई बुझ्ने कसरी भन्दाखेरि हाम्रो परम्परामा तन्त्र, मन्त्र, यन्त्र भनेर भन्यो, हैन? तन्त्र विधि, लोकतन्त्र, प्रजातन्त्र, एउटा विधि, सिस्टम, प्रणाली।
हजुर, सिस्टम,
त्यो तन्त्रलाई प्रयोग गर्ने चिज चाहिँ मन्त्र र यन्त्र हो। अब मन्त्र के हो त्यसो भए भन्दाखेरि मन्त्र चाहिँ त्यो हो जुन चाहिँ नाद ब्रह्मबाट जन्मेको छ। नाद ब्रह्म भनेको, नाद भनेको echo, ego,
vibration,
vibration, ego के भन्छ, इको भन्छ र ब्रह्म थ्योरी के भन्दाखेरि चाहिँ यो पहिलोचोटि बिग ब्याङ थ्योरी भन्छ नि, हो त्यसै नै हाम्रोमा पनि के भन्छ भन्दाखेरि यो ऋग्वेदको नासदीय सूक्तमा भन्छ कि यो एउटा कुनै
इको। विस्फोट
शिवबाट भयो, त्यसलाई शिव तत्त्व भनेको छ, त्यसलाई नाद ब्रह्म भनेको छ। शिवको त्यो नाद चाहिँ डमरू बजाउँदाखेरि आएको आवाजबाट भनेर भन्छ। अब त्यो नाद चाहिँ जुन छ, त्यो भाइब्रेसन जुन छ, त्यो जुन सोनोग्राफिक भाइब्रेसन्सहरू जुन छ, त्यो सोनोग्राफिक भाइब्रेसनबाट नै इनर्जी क्रिएट भयो भनेर भन्यो। अब त्यसलाई हाम्रो नेपाली परम्परा या हाम्रो सनातन परम्परामा आउँदाखेरि के भनेर भनेको छ त्यसलाई भन्दाखेरि अक्षर ब्रह्म भनेर भन्यो। ठिक छ। अब यो अक्षर ब्रह्मको दुईटा शब्द याद गर्नुपर्छ, अक्षरलाई याद गर्नुपर्छ, अ र क्ष। अ आ इ ई उ ऊ गरेर एउटा ह्रस्व वर्ग, अनि बाँकी क ख ग घ व्यञ्जन वर्ग। यो त हामीलाई थाहा छ। तर व्यञ्जन कहाँसम्म जान्छ? क्षसम्म जान्छ। त्र ज्ञ चाहिँ होइन। त्र ज्ञ चाहिँ के त? दुईटा शब्द मिक्स, त प्लस र, त्र, त्यसरी होइन?
ग र
ठिक छ। भनेपछि अदेखि क्षसम्म, अदेखि क्षसम्मको काउन्ट गर्दाखेरि त्यो वर्ड बन्छ 50, अक्षर बन्छ, सङ्ख्या बन्छ 50, होइन?
हजुर, हजुर।
अब यो अदेखि क्षसम्मको 50लाई तिमीले एसेन्डिङ एन्ड डिसेन्डिङ अर्डर गर्यो भने के हुन्छ? राम मरा मरा राम राम मरा भने जस्तै के एसेन्डिङ र डिसेन्डिङ, एकदेखिको 10, 10देखि 9 8 7, होइन, 6 5 4 3 2 1 गरेर गऱ्यो भने 50 इन्टु 2 that is 100।
हजुर, 100, हजुर,
यो 100 भन्यो। अब अक्षरको अर्थ के हो? त्यसैले के भयो त भन्दाखेरि 100सम्म अङ्क आयो। ठिक छ। अब त्यसमा तिम्रो पञ्च इन्द्रिय जसले यो सबै चिजलाई त्यो अक्षरलाई रियलाइज गर्छ।
फिल गर्छ। किनभने यो पञ्चेन्द्रियले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन।
ठिक ठिक। हो हजुर।
त्यसले गर्ला नगर्ला मलाई थाहा छैन, तर मेरो नाकले गर्न सक्छ, मेरो आँखाले गर्न सक्छ, मेरो
स्किन।
स्किनले गर्न सक्छ, होइन, पञ्चेन्द्रियले गर्न सक्छ, मेरो साउन्डले गर्न सक्छ।
हजुर।
सो that पाँचवटा इन्द्रिय जोड्दाखेरि 105।
105 हजुर।
अब त्यसपछि त्यतिले पनि त्यो अक्षरलाई चिन्न सक्दैन, त्यो ब्रह्मलाई चिन्न सक्दैन, किनभने त्यहाँ स्टिल मन, बुद्धि र अहङ्कार तिनवटा तत्त्व बस्या छ।
108।
That is 108।
108 108 भयो।
त्यो 108वटा गार्ल्यान्ड मालाको रूपमा काली भगवतीले लगाउनु भएको छ माला, मुण्डमाला, किनभने त्यो सबैको टाउको छ त्यहाँ, यहाँबाट आउने हो साउन्ड पनि।
मुण्डमाला।
त्यसैले त्यो 108वटा माला भयो। त्यसैले 108को भ्यालु त्यतातिर गयो। अब रहेको कुरा अ र क्ष। अक्ष त्यसैले किन भने त अक्ष भनेको नाश नहुने भनेको, अ र क्षको बिचको चिज कहिले पनि नाश हुँदैन।
अक्षता। अक्षत। अक्षता।
त्यसपछि अक्षत भन्यो, त्यो अ र क्षको बिचको चिज कहिले पनि नाश हुँदैन, बाँकी सबै नाश हुनसक्छ।
हजुर।
किन भन्दाखेरि यो सबै चिज कसले क्रिएट गरेको? यो सबै शिवशक्ति स्वरूप हो।
आहा।
कसरी? अब त्यो पनि हेरिदिउँ। अ शिव स्वरूप हो, आ शिव शक्ति स्वरूप हो, इ शिव स्वरूप हो, ई शक्ति स्वरूप हो। कसरी? म तिमीलाई उदाहरण दिन्छु। राम रामा, राम पुरुष, रामा भनेको सीता स्त्री, शिव पुरुष, शिवा स्त्री।
हजुर।
यहाँ पुरुष र भनेपछि काल काली।
काल काली। हजुर।
यो यसरी स्वरमालालाई पनि के गरिरहेको छ त? पुरुष र स्त्रीलिङ्गी वाचक छुट्याएको छ। ठिक छ।
ह्रस्व दीर्घ पनि।
ह्रस्व दीर्घ पनि छ, ह्रस्व दीर्घ पनि पुरुष र स्त्री छ, थाहा नै छ त्यो पनि।
हजुर। हजुर।
अब यसलाई तलतिर जाँदाखेरि अम र अहमा गएर अड्कन्छ। अ आ इ ई उ उ रे रे ले रे ए आई यहाँसम्म मिल्छ, त्यसपछि बिग्रन्छ। एआई पछि अम अहमा गएर चाहिँ शिरोबिन्दु र चन्द्रबिन्दु आउँछ। बुझिरहन्छौ, यहाँसम्म त बुझिरहेछौ, नबुझेको छ भने उठाए हुन्छ हात।
हजुर। बुझेछु।
जब त्यो शिरोबिन्दु उठिरहेको हुन्छ, त्यो शिरोबिन्दु चाहिँ के हो भन्दाखेरि शक्ति स्वरूप हो। त्यसैले मन्त्रका, तन्त्रमा प्रयोग गर्ने मन्त्रका बीज अक्षरहरू सबै शिरोबिन्दुवाला हुन्छ। तिमीले जति पनि जप गर्नुलामा प्रयोग गर्ने मन्त्रहरू छन्, नन वैदिक र पौराणिक बाहेक, वैदिक र पौराणिक बाहेकका जति पनि तान्त्रिक मन्त्रहरू छन्, त्यो सबै शिरोबिन्दुयुक्त हुन्छ।
हो हजुर हजुर। हो।
श्रीम ह्रीम क्लीम ऐम छोम छोम जे XYZ, right. त्यसरी त्यो शक्ति स्वरूपा, शक्ति स्वरूप केही भइन्।
हजुर।
अब अह, जसमा पछाडि दुईटा विसर्ग छ, त्यो शिव तत्त्व र शक्ति तत्त्वको समूह, त्यसैले त्यो आफैमा पूर्ण।
विसर्ग छ।
ठिक छ।
हजुर।
अब यो अक्षबाट नै अक्षमाला बन्यो, यो अक्षबाट नै संसार क्रिएट भयो, किनभने एक्सप्रेसन त्यहीँबाट भयो।
ठिक।
यद्यपि महादेवले डमरू बजाउनु हुँदाखेरि तिनचोटि डमरू बजाउनु भयो, तिनचोटि डमरू बजाउँदाखेरि केही डिफ्रेन्ट साउन्डहरू निस्क्यो, प्रड्युस भयो, जसलाई माहेश्वर सूत्र भनेर भनिन्छ। त्यसमा अ इ उ ण जस्तो केही फर्मुला छ, म त्यो अहिले भन्दिनँ, त्यो छ हैन।
हजुर।
त्यो फर्मुलाबाट सम्पूर्ण संस्कृत उत्पत्ति भएको छ। त्यो फर्मुला जब प्रड्युस भयो, त्यो प्रड्युस भएर ढुङ्गामा कुदिएर राखिएको छ, कश्मीरमा अहिले पनि छ। शैव परम्परामा उनीहरूले के भन्छ भन्दाखेरि यो चाहिँ पहिलो विस्फोट भएको चित्रहरू यहीँ छ भनेर भन्छ, छन पनि छ, अहिले पनि देखिन्छ। अब यो मन्त्रको यो प्रक्रियालाई तिमीले बुझेनौ भने तिमीलाई अक्षरको भ्यालु नै थाहा छैन। अब यही अक्षरलाई फेरि कतै कतै वर्ण पनि भनेको छ, भनेको छ नि त।
छ।
हामीले वर्णमाला पढाए होइन, वर्ण पढायो भयो भने त माला पनि पढाएको छ त्यहाँ, मतलब क्रम छ
हजुर। छ।
होइन। क पछि ख नै आउनुपर्छ, क पछि ग आउनु पाउँदैन होइन, छ नि त, क्लियर छ नि त।
हजुर। छ छ। हजुर बढीको।
अब यदि त्यो हो भने त्यो वर्ण चाहिँ के हो? जस्तो म त कालो वर्ण मान्छे अथवा गहुँ गोरो वर्ण, अलिकति गोरो तिमी मभन्दा गोरो वर्ण, अब तिमीभन्दा पनि अलिकति बढी गोरो चाहिँ श्रीदेवी होला
हजुर। हजुर।
होइन?
हजुर।
मभन्दा अलिकति कालो वर्णको होला, मिथुन चक्रवर्ती होला, तर वर्ण त कालो रङ हो। अब यदि रङ हो भने त्यसको आकार पनि होला। रङलाई भिजिबल तिमीले हेर्ने दृष्टिकोण के हुन्छ?
हजुर।
त्यसको सेप एन्ड साइज नभइकन रङ देख्छ
देख्दैन।
भने कको वर्ण के? तिमीले क त पढ्या हो, वर्ण त पढ्या हो, तिमीले ख पनि पढ्या हो, ग पनि पढ्या हो। एकातिर तिमीले के भनेको छौ त्यसलाई? त्यसलाई शक्ति पनि मानेको छौ। शक्ति भएपछि भिजिबल फर्ममा शक्ति भएपछि त्यो ठोस देखिनु पर्यो। अर्कोतर्फ वर्णले पनि के भन्छन्, त्यो रङ पनि छ, रङ छ भने त्यो भिजिबल हुनुपर्छ, सेप एन्ड साइज हुनु पर्यो।
हुनु पर्यो। हजुर।
त्यो त छैन, देखाएकै छैन कसैले पनि। देखाएको छ, तिमीले पढाएको छौ, तिमीले त पक्कै पनि म्याथ ब्याचलर त सिधै सिकायो होला नेपालीमा।
छैन हजुर, पढाएको छैन।
तिम्रो टिचरले पनि कहिले पढाएन, तिम्रो युनिभर्सिटीले पनि पढाएन, सोध्नुपर्ने कुरा पनि सोधेनौ तिमीले पनि।
पढाएन।
वर्णमाला भनेपछि वर्णको रङ खै, वर्ण भनेको त रङ हो, रङ खै त कको रङ के हो, खको रङ के हो भने सोधेनौ तिमीले पनि, कसैले पनि सोधेन। त्यसको मतलब
जुन हाम्रो चक्र हुनुहुन्छ त्योसँग रिलेटेड जस्तो लाग्यो मलाई।
अनि यो त्यो त मैले अघि नै भनिसकेँ, एक्सटर्नल र इन्टर्नल यो दुइटैमा प्रयोग हुन्छ।
हजुर। जसरी हरेक चक्रको एउटा कलर डिफाइन गरिएको छ नि, वर्णहरूको समूहको पनि।
छ त्यो त मैले भन्दैन, त्यो एक्सटर्नल पनि छ, इन्टर्नल पनि छ, होइन?
हजुर।
एक्सट्रोभर्ट हुनलाई पनि छ, इन्ट्रोभर्ट हुनलाई पनि छ, तर इनर्जी त एउटै हो नि।
हजुर।
त्यही कको समूहलाई 7 भागमा विभाजन गरेपछि सप्तमातृका बन्यो। त्यही 7 मातृकामा फेरि अर्को एउटा मातृका जोडेर त्यसलाई फेरि लिडिङ मास्टर गडेस बनाइदिएपछि त्यो अष्टमातृका बनिन्।
अष्टमातृका हजुर।
त्यही अष्टमातृकालाई प्रोटेक्ट गर्ने गडेसको रूपमा डेभलप भएपछि त्यो नवदुर्गा बनिन्। दुर्ग, दुर्ग भनेको गढ, किल्ला, त्यहाँको स्वामिनी
नवदुर्गा गजब। दुर्ग भनेको किल्ला,
किल्ला, त्यहाँबाट दुर्गबाट दुर्गा भनेको आकार आ आएको छ त्यहाँ।
दुर्गको स्वामी दुर्गा हजुर। दुर्गा हजुर।
आ भनेको स्त्रीलिङ्गी, दुर्गबाट दुर्गा,
अ पुलिङ्गी आ स्त्रीलिङ्गी हजुर।
होइन?
हजुर।
इ उ त्यसै हो।
राम रामा।
भनेपछि दुर्गा बनेकी छिन् भने त्यो दुर्गाको मेथोडोलोजी के त, उसलाई पूजा किन गरिन्छ त भन्दाखेरि कतैबाट प्रोटेक्ट गर्नु छ अथवा त्यो ऊर्जा तिमीले रिसिभ गर्नु छ भने त दुर्गा भइन्। अब यो अल्टिमेट सबै इनर्जीलाई चिन्ने बुझ्ने विधिहरू के छ भन्दाखेरि 10 महाविद्या होला, 18 विद्या होला, उपविद्याहरू पनि होला। त्यो मार्ग भयो। तिमीले साइन्स फ्याकल्टीमा पनि बटनी, फिजिक्स, केमिस्ट्री, भोलि फेरि फिजिक्सभित्र पनि क्वान्टम, नन फिजिक्स फेरि आउँछ नि त।
आउँछ।
केमिस्ट्रीभित्र पनि अर्ग्यानिक, इनअर्ग्यानिक, नम्बर अफ सब्जेक्ट्सहरू छ नि त, फ्याकल्टी चेन्ज हुँदै जान्छ नि त।
आयो।
हो, 10 महाविद्या, मूल विद्याबाट पनि 10 महाविद्या बन्यो।
ठिक हजुर।
अब यही प्रकारले तिमीले तन्त्रलाई हेर्दै जान पाउने भयो। तर बेसिक कुरा चाहिँ के बुझ्नु पर्यो, शिरोबिन्दु भनेको स्त्रीवाचक हो, त्यसैले क्लिम ह्रीम श्लीम चामुण्डाय जे छ।
चन्द्रबिन्दु चाहिँ, चन्द्रबिन्दु चाहिँ,
चन्द्रबिन्दु हुँदैन, शिरोबिन्दु मात्रै हुन्छ।
चन्द्रबिन्दु कहाँबाट आयो त हाम्रो?
चन्द्रबिन्दु के हो त त्यसै होइन? चन्द्रबिन्दु पनि छ, हामी प्रयोग गर्छौँ, तर त्यो चन्द्रबिन्दुको अर्थ के हो भन्ने कुरा हो नि त, होइन?
हजुर।
त्यो चाहिँ के भन्दाखेरि भगवतीको दायाँ चन्द्र र बायाँ चन्द्रको कुरा आउँछ। नासिकाको पनि दायाँ र बायाँ छुटिन्छ, स्त्री र पुरुष छुटिन्छ।
हो पुरुष हजुर, इडा पिङ्ला हजुर।
कुनै भगवती शक्ति सहितको हुन्छन्, कुनै भगवती पुरुष सहितको पनि हुनुपर्छ भने त्यसलाई चाहिँ चन्द्रबिन्दु प्रयोग गर्यो, बुझ्यो?
पुरुष सहितको चन्द्रबिन्दु।
लाइक ओममा आउँछ,
ओम।
त्यसैले त्यो चाहिँ पुरुष र स्त्रीवाचक दुइटै समूहको सम्मिश्रणबाट बनेको, दुइटै स्वरूपमा, त्यहाँ भेदाभेद छैन, त्यो भेद गर्नु मिल्दैन भनेर जनाउन खोजेको हो, होइन?
हजुर।
त्यसको उच्चारण गर्दाखेरि चाहिँ अलिकति अनुनासिक, अलिकति
नेजल साउन्ड हजुर, नाकी नेजल हजुर।
नाथे साउन्ड, नेसल साउन्ड आउँछ, होइन?
अब यो प्रत्येक साउन्डबाट तिमीले त्यो अक्षरलाई, त्यो बीज अक्षरलाई, अब बीजाक्षर भन्ने शब्द आयो, त्यो बीज भनेको बिउ, सिड।
बिउ, सिड, हजुर।
के को सिड? उदाहरण दिन्छ, के को थाहा छ? वटवृक्षको। वटवृक्ष भनेको के त भन्दाखेरि पिपलको रुखको बिउ, होइन, त्यो सानो हुन्छ। त्यो बिउलाई तिमीले कन्सन्ट्रेट गरेर त्यो बिउमाथि तिम्रो एकाकार गर्न खोज्यौ भने तिमीले त्यसै भयानक ठुलो पिपलको रुख देख्छौ रे। बीजाक्षर भनेको त्यस्तो चिज हो, होइन? अब यो अक्षरहरूलाई
मेटाफोर भन्नुभएको कि लिटरली भन्नुभएको?
लिटरली भनेको यो
पिपलको बिउमा बिउ देखिन्छ पिपलको, त्यसमा फोकस गऱ्यो भने वृक्ष नै देखिन्छ मेडिटेट।
देखिन्छ, नदेख्ने भने त्यत्रो रुख कहाँबाट आयो त?
हजुर।
त्यो बिउबाट त रुख बन्ने हो नि, होइन?
त्यसमा हेरेर त्राटक गरे जस्तै गऱ्यो भने देखिन्छ।
गर्नु पऱ्यो त्यो त एउटा तरिका हो।
हजुर।
अर्को प्रक्रियागत रूपमा त्यो बढ्दै बढ्दै गएको पनि हेर्न सकिन्छ। इभन बुद्धले मेडिटेसन गर्दाखेरि, बुद्धले पिपलको बोटको तल बसेर मेडिटेसन गर्दाखेरि पिपलको पात जुन हल्लिरहन्छ हावाले, त्यो पातमा बसेको ओसलाई, ओस भनेको पानीको थोपालाई, त्यसलाई फोकस गरेर ध्यान दिएको थियो।
थोपा, हजुर, सिड।
कति फोकस थियो होला उसको।
हजुर।
अनि त्यसपछि जो अन्तमा निर्वाण प्राप्त गरेको, के भन्छ? निर्वाण रे,
ज्ञान।
निर्वाणै हो, ज्ञान प्राप्त गरेको, निर्वाण प्राप्त गरेको। त्यसैले मैले तिमीलाई भन्न लागेको विषय चाहिँ के त भन्दाखेरि हामीले सनातन धर्मको सम्पदालाई नाश हुन्छ भनेर भन्नु नै हाइपोथेटिकल्ली गलत हो। किनभने सनातन भन्ने शब्द नै हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। एक दोस्रो कुरा, सनातनको मूल थिम, मूल विषयवस्तु भनेको इनर्जी हो। To recognize that energy or to merge with that energy. त्यो इनर्जीमा विलय हुनु, जसलाई तिमीले मृत्युपछिको जीवन भन, यो भन, त्यो मूल उद्देश्य नै जीवनको त्यो हो भने यदि त्यो इनर्जी हो, त्यो शक्ति हो भने त्यो ऊर्जा, त्यो शक्ति नाश हुँदैन।
हजुर।
त्यो त तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, आजकल साइन्सले पनि भन्छ।
Energy can neither be created nor destroyed. It can only be changed into another form.
अब त्यो साइन्सले त्यसरी भन्दाखेरि नाइदर बाई क्रिएटेड भनेर भन्छ नि, then who created? त्यो एक्जिस्टमा छ भने त्यो कहिलेदेखिको एक्जिस्टमा छ? कुनै न कुनै बेलामा त्यो एक्जिस्टमा छ, होइन? कुनै न कुनै बेलामा त थियो।
अब शिवजीले गर्यो भन्छौँ, शिवजीलाई चाहिँ कसले क्रिएट गर्यो त?
त्यसैले त शिवजी आफैमा केही पनि छैन। त्यो शिवजी भन्ने चिज नै कस्तो तत्त्व भन्दाखेरि शून्य।
शून्य हो। हजुर।
ऊ कुन बेला शून्य हुन्छ? जब शक्ति हुँदैन त्यो बेलामा शून्य। जब उसमा शक्ति आउँछ त्यसपछि उसले आफूलाई आफूलाई बोध गर्छ, ओके मेरो एक्जिस्टेन्स छ भन्ने जब रियलाइज गर्छ, त्यो मेरो एक्जिस्टेन्स भन्ने जब फिल गर्छ त्यसलाई चित्त भनेर भनेको छ, नत्र त सत।
हजुर।
अनि त्यो चित्तपछि ऊ आफै रमाउँछ, खुसी हुन्छ। जब आनन्द हुन्छ, त्यो आनन्दको जब व्यक्त भाव हुन्छ नि, त्यो व्यक्त भावलाई कारण ब्रह्म भनेर भनेको छ। त्यो चाहिँ पाँच रूपमा व्यक्त हुन्छ अरे: सृष्टि, स्थिति, संहार, निग्रह, अनिग्रह, अनुग्रह। सृष्टि ब्रह्माको कुरा राख, स्थिति विष्णु, संहार रुद्र, निग्रह र अनुग्रह। निग्रह भनेको चाहिँ आफूमा विलय गर्न सक्ने क्षमता, अनुग्रह भनेको दिन सक्ने क्षमता। अब यो पाँचवटालाई हेर्दै जाऊ। सृष्टि गर्ने ब्रह्मा हो भने चाहिँ ब्रह्मा चाहिँ कालान्तरमा गएर हिरण्य नामबाट सूर्यको नाममा पूजा गरियो, सूर्योपासक।
भनेपछि सूर्य भगवान् ब्रह्मा नै हुन्।
होइन, वास्तवमा बेसिकली यिनीहरू दुईवटा अलग अलग हो, तर ब्रह्माको अधिष्ठात्री शक्ति भनेको ज्ञान हो, ठिक छ।
हजुर।
ज्ञानको भौतिक परिचय गर्ने विषय सरस्वती हो। त्यसैले मान्छेले नबुझेर ब्रह्माको श्रीमती भनेर भन्छ, त्यस्तो होइन।
हजुर।
ब्रह्माको अधिष्ठात्री शक्ति चाहिँ सरस्वती हो।
अधिष्ठात्रीको मिनिङ के हो?
अधि भनेको राख्नु, अधिष्ठात्री उसको साथमा रहेको बेस भनेको अधिष्ठाता भन्छ नि, अधिष्ठात्री भनेको थाताबाट थात्री गरेको अधिष्ठात्रा, अधिष्ठात्री देवी चाहिँ सरस्वती भयो।
अधीनमा, आफ्नो अधीनमा। हजुर। अधिष्ठात्री।
सरस्वती भनेको ज्ञानको प्रतीक हो। अब त्यही कुरालाई ब्रह्माले हामीले के भन्छ, चतुर्मुखबाट ज्ञान दिनुभयो, वेद दिनुभयो भनेर हामी सिम्बोलिकली यता पढ्छौँ।
हजुर।
तर कालान्तरमा ब्रह्मालाई कुनै कारणले श्राप पर्यो, त्यो पत्य विषयमा नजाउँ यसलाई। श्राप परेपछि ब्रह्मालाई पूजा गर्न मिलेन। तर ब्रह्माको एउटा नाम चाहिँ हिरण्यवर्ण थियो। हिरण्यवर्ण भनेको
गोल्डन।
गोल्डन। सो त्यो हिरण्यवर्णको अर्को देवताको नाम पनि हिरण्यवर्ण छ, त्यो चाहिँ सूर्य। सूर्य पनि तिमीले राम्रोसँग बुझ्यौ भने सूर्यको तीनवटा स्वरूप हुन्छ। एउटा सूर्य ज्योति, अनि अर्को सावित्री, अनि अर्को आभा मण्डल।
हजुर।
अब सूर्यलाई किन मान्यौँ भन्दाखेरि सूर्य चाहिँ गायत्री, याद गर।
सूर्य गायत्री।
गायत्री आफैमा चाहिँ सूर्यलाई मानिन्छ।
ए
गायत्रीको बिहान, दिउँसो, राति तीनवटा स्वरूप हुन्छ।
त्यो कारणले सन्ध्या गर्नुपर्ने सूर्य भगवानको अगाडि त्यो। हजुर।
त्यो बिहान, बेलुका, राति अलग अलग स्वरूपमा हुन्छ। एउटा गायत्री स्वरूपमा, सावित्री स्वरूपमा, अर्को होइन।
सावित्री। अँ।
अनि त्यो सूर्यको बिचको जुन छ त्यसलाई आभा, मण्डल, सावित्री तीनवटा स्वरूपमा हुने भएकोले सूर्यलाई मान्यौँ। सूर्य त्यसैले जीवनको ज्ञान दिने ठाउँ पनि हो र सृष्टि गर्ने माध्यम पनि। यदि सूर्य छैन भने पृथ्वी जहाँ जाँदैन। यो कुरा उनीहरूले बुझ्यो, त्यसैले सूर्यलाई एउटा हाँगा माने।
रहँदैन।
कसलाई माने त? एउटा पथलाई, जसले सृष्टि गर्छ।
हजुर।
कसले गर्छ? त्यो ब्रह्मले, जसले आफूले आफूलाई रियलाइज गर्छ कि म छु भनेर रियलाइज गरिसकेपछि खुसी भएर गर्ने चिजलाई उसले सृष्टि गर्ने कार्य गर्यो। अब यो एउटा हाँगा बन्यो।
अँ।
अब सूर्य उपासकहरू हो, सूर्य सम्प्रदाय, सौर्य सम्प्रदाय भनेर भन्यो। सूर्यलाई मान्नेहरूको एउटा ग्याङ बन्यो, एउटा पाथ बन्यो।
हजुर।
त्यसपछि सृष्टिपछि थिति, थिति भनेको संरक्षण गर्ने अथवा चलाउने, त्यो विष्णु।
विष्णु भगवान्।
त्यसैले तिमीलाई कुर्म अवतारदेखिको कथा आउँछ त्यहाँ,
आहा, हजुर, ठिक ठिक।
होइन?
हजुर।
अब थितिको लागि तिमीलाई के चाहिन्छ? अधिष्ठात्री देवी चाहियो। थितिको लागि के चाहिन्छ? वेल्थ चाहिन्छ, म्यानेज रिसोर्स चाहिन्छ। त्यो रिसोर्स कोसँग छ?
लक्ष्मी।
श्रीवृद्धिसँग, श्रीसँग छ, लक्ष्मीसँग छ। त्यसैले लक्ष्मी उसको अधिष्ठात्री
लक्ष्मी माता श्री फरक दुईजना हुनुहुन्छ नि त फेरि।
होइन, एउटै हो।
श्री च ते पति लक्ष्मी।
त्यता सबैको अधिष्ठात्री शक्ति भयो नि त।
हजुर।
विष्णुलाई पनि त्यो चलाउनलाई कोही चाहियो नि त, शक्ति चाहिएन, नत्र विष्णु कसरी चल्छ?
एउटै हो, तर हामीले त फिजिकल फर्ममा दुईवटा
फिजिकल फर्ममा चाहिँ अनेक रूपमा, जस्तो म यहाँ आउँदाखेरि तिम्रो दाइको रूपमा छु, म घरमा बस्दाखेरि छोराको रूपमा होला, म बच्चाहरूको अगाडि बस्दाखेरि बुवाको रूपमा होला।
अनेक रूपमा पूजा गर्छौँ। भनेपछि त्यो एउटा रिप्रेजेन्टेसन मात्रै हो,
उसको काम र ठाउँ अनुसार उसको भूमिका फरक हुँदै जान्छ।
तर एउटै इनर्जी, एउटै इनर्जी हो।
शक्ति त एउटै हो नि, तिमीले अघि पनि मानेको त्यही हो नि, होइन?
ठिक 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 ठिक।
शक्ति त एउटै हो।
हजुर।
अब त्यो लक्ष्मी भएको चाहिँ सृष्टि र थितिपछि के भयो? संहारको काम आयो।
समाहार शिवजी।
संहारको कामको लागि शिवको लागि को आउने भयो त?
हजुर
शिवको साथमा रुद्र आउने भयो, रुद्र भयो।
हजुर हजुर।
रुद्रको संहारको स्वरूपको उसको लागि शक्ति को आउने भयो त भन्दाखेरि दुर्गा आउने भयो, पार्वती आउने भयो, होइन?
दुर्गा, काली, काली। हजुर हजुर
त्यो चाहिँ कालीको रूपमा आउने भयो।
हजुर।
त्यो किन कालीको भन्दाखेरि जसबाट यो काल निस्कन्छ, जसबाट टाइम मेजर सुरु हुन्छ, मतलब बियोन्ड the time को छ त भन्दाखेरि त्यो शक्ति हुनुहुन्छ, त्यो काली बस्नुभयो, त्यो पनि अधिष्ठात्री भनेर भन्यो।
हजुर।
अब सृष्टि स्थिति संहार पनि भयो, निग्रह र अनुग्रह बाँकी भयो।
के हो निग्रह र अनुग्रह चाहिँ?
अघि मैले भने जस्तै अनुग्रह, कृपा गर्ने कसले गर्छ त? अनुग्रह कसले गर्छ? गणेशजीले गर्छ, होइन?
गणेशजीले। ओके, हजुर, ठिक ठिक।
त्यसैले गणेशको एउटा हाँगा बन्यो। त्यही भएर चाहिँ पाञ्चायनको कुरा आउँदैछ।
पञ्चायन देवता, पाञ्चायनमा जाँदैछौँ हामी। हजुर हजुर।
एक्ज्याक्टली पाँचवटा सम्प्रदाय बन्यो। त्यो गणेशको काम फेरि त्यसैले गणेशलाई को चाहिन्छ त अधिष्ठात्री?
कुमार।
होइन, गणेशको अधिष्ठात्री भनेको रिद्धि र सिद्धि, होइन?
ए गणेशलाई रिद्धि। हजुर हजुर, ठिक ठिक। हो।
तिमीसँग रिद्धि पनि हुनु पर्यो, सिद्धि पनि हुनु पर्यो, स्किलफुल पनि हुनु पर्यो, नलेजेबल पनि हुनु पर्यो।
ए रिद्धि भनेको ज्ञान। ओके, हजुर।
भनेपछि यो दुइटै भएपछि तिमीलाई के भयो? रिद्धि र सिद्धि भएपछि तिमीलाई के भयो त? सबैले कृपा गर्छ, अनुग्रह गर्छ भन्ने भयो। अब तिमी अल्टिमेट कस कहाँ विलय हुने त? निग्रह कस कहाँ जाने त? निग्रह, ग्रहणको ग्रह है, निग्रह कता जाने त? कसमा जाने त भन्दाखेरि जहाँबाट आएको थियो त्यहीँ जान्छौ। कहाँबाट आएको त? आमाबाट आएको, योनिबाट आएको। भएपछि त्यसको लागि फेरि भगवती चाहियो। भएपछि पाञ्चायनको सूर्य, विष्णु, महादेव,
गणेश।
गणेश, भगवती, यो चाहिँ पाँचवटा अलग अलग फर्महरू देखा पर्यो। कस्तो फर्म देखा पर्यो? जसलाई चाहिँ कार्य ब्रह्मको रूपमा मान्यो।
ब्रह्मलाई केही काम गर्न मन पर्यो, त्यो काम के हुन्छ त भन्दा यो पाँचवटा हुन्छ, यो पाँचवटा मात्रै हुन्छ, पाँचवटा भन्दा छैठौँ केही पनि छैन।
छैन, हजुर, ठिक।
संसारको जतिसुकै तिमीले काम देखाऊ यो पाँचवटा भित्र पर्छ। त यो पाँचवटा कामलाई के भयो त भन्दाखेरि ब्रह्मको कार्यको रूपमा देखायो। अब त्यो कार्य, यो ब्रह्मलाई फलो गर्ने, यो पाँचवटा हाँगालाई फलो गर्नेहरू चाहिँ हामी बन्यौँ। तर अल्टिमेटली तिमी हेर्ने हो भने यो पाँचवटाको माथि पुग्दाखेरि एउटै हुन्छ।
हजुर।
जस्तो यहाँनिर एउटा ब्रह्म हुनुहुन्छ, त्यो ब्रह्म र भगवती होला, त्यो ब्रह्म र गणेश होला, त्यो ब्रह्म र विष्णु होला, त्यो ब्रह्म र शिव होला, त्यो ब्रह्म र सूर्य होला, होइन?
ठिक।
अब सूर्य मान्नेहरूले त्यो ब्रह्मलाई सूर्य स्वरूप देख्ने भयो, विष्णु मान्नेहरूले त्यसलाई विष्णु स्वरूप देख्ने भयो, शैव मान्नेहरूले शिव स्वरूप देख्ने भयो, भगवती मान्नेहरूले भगवती स्वरूप देख्ने भयो, गणेश मान्नेहरूले गणेश स्वरूप देख्ने भयो।
हजुर। शिव देख्ने भयो।
अब यो पाँचवटा स्वरूपलाई एक्जिक्युट गर्ने, रियलाइज गर्नको लागि एक्जिक्युट त गर्नु पऱ्यो, तिमीले साधना त गर्नु पऱ्यो। त्यसको तिनवटा विधि बनाइयो, एउटा वैदिक विधि, एउटा पौराणिक विधि, एउटा तान्त्रिक विधि, होइन?
हजुर।
वैदिक विधि भनेको वेद होम गरेर गर्ने, वेदको ऋचाहरू पढेर गर्ने भयो। पौराणिक विधि भनेको ओम नमो भगवते वासुदेवाय नमः, होइन?
हजुर।
सरस्वतीको यहाँ बाल लेख्नेको पाठहरू, स्तुतिहरू त्यो भयो।
हजुर। हजुर।
त्यसपछि आएर अर्को तान्त्रिक विधि भयो, त्यही सरस्वतीलाई अर्को तरिकाले पनि गर्न मिल्छ, अथवा कुनै पनि देवतालाई अर्को तरिकाले पनि गर्न मिल्छ।
मिल्छ।
जस्तो एउटा श्री सूर्य देवाय नमः, आदित्याय नमः, रविप्रभाय नमः भनेर चाहिँ तिमीले पौराणिक नामबाट पनि गर्न मिल्यो, होइन?
मिल्यो।
अनि त्यसलाई तन्त्रबाट जाने भने चाहिँ सम सूर्याय नमः भनेर सम बीज अक्षर प्रयोग गरेर पनि गर्न मिल्यो। त यो तीन विधिबाट हामी जाने कुरा भयो। त्यसैले हाम्रो सनातन धर्मको, सनातन विश्वासको, दर्शनको मूल तत्त्वलाई तिमीले रियलाइज नगरिकन यो भौतिक चिजलाई हेऱ्यौ भने तिमीले यो भौतिक चिजमा नाश देख्छौ,
ठिक ठिक ठिक।
यो भौतिक चिज चाहिँ विलय भएको देख्छौ। तर तिमीले के बुझिदिनु जरुरी छ भन्दाखेरि आजभन्दा 300 वर्ष अगाडि जयस्थिति मल्ल थिए, रञ्जित मल्ल थिए, सिद्धिनरसिंह मल्ल थिए भए उनीहरू छ होइन। र त्योभन्दा अगाडि पाटन थिएन। तिम्रो यहाँ नजिकै पूर्णचण्डीको एरिया सबैभन्दा पुरानो बस्ती, पुरानो ठाउँ त्यही हो पाटनको, होइन? पहिला जङ्गलै जङ्गल थियो त्यहाँ
हो, घाट, मसान घाट थियो। हजुर।
भने त्यो अन्तिम सत्य चाहिँ होइन। त्यही भएर तिम्रो हरेक कणमा, हरेक ठाउँमा तिमीले देवता देख्छौ। त्यही भएर तिमीलाई कहिलेकाहीँ ढुङ्गालाई पनि यसरी ठोकिदिन्छौ। त्यही भएर त्यो ढुङ्गामा पनि देवता आउँछ, प्राण प्रतिष्ठा हुन्छ।
हो, हजुर।
हामीले बुझ्ने चाहिँ गणेशलाई हेर्ने या सम्पदालाई हेर्ने विधि चाहिँ सम्पदालाई मोनुमेन्ट्स भनेर भनिन्छ, मोमेन्टोमा गयो, वस्तु सामग्री जस्तो देखिन्छ। तर त्यसलाई जीवित रूपमा हेऱ्यौ भने चाहिँ त्यहाँ शक्ति छ भन्ने अर्थमा हेर्नुपर्छ र त्यो शक्ति कहिले पनि नाश हुँदैन,
हुँदैन।
होइन? शक्तिका स्वरूपहरू बदल्न सक्छ, होइन? करेन्ट लाग्ने बत्ती होला, हावा आउने बत्ती होला, हावा आउने पनि होला, ब्याट्रीबाट चल्ने पनि होला।
ठिक।
ठिक?
एकदम। जुन मान्छे रिलिजनमा फाइट गर्छन् नि।
त्यो बेवकुफ हो, त्यो शुद्ध बेवकुफ हो।
हजुर। हजुर, त्यो पनि त एउटै कुरा भयो नि।
त्यसले भेद मान्यो नि त।
भेद मान्यो, हजुर।
पहिलो कुरा भेद मान्यो, भेद मानेर त्यहाँ पुग्दै पुग्दैन, ब्रह्म साक्षात्कार हुँदै हुँदैन। ज्यादा से ज्यादा यहाँसम्म पुग्ला, यहाँभन्दा माथि हो नि त ब्रह्म त, होइन?
हो, ठिक ठिक, हजुर।
ब्रह्म साक्षात्कार हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ रिलिजन र धर्म एउटै होइन। रिलिजन चाहिँ उसको भाषामा एउटा विचारधारालाई, एउटा दर्शनलाई मान्ने हो। हामी कहाँ अनेक दर्शन छन्। हामी कहाँ मूर्ति पूजन गर्ने पनि दर्शन छ, मूर्ति पूजन नगर्ने दर्शन पनि छ, हामी कहाँ यज्ञ गर्ने दर्शन पनि छ, हामी कहाँ हिंसावाला दर्शन पनि छ, हामी कहाँ तन्त्रवाला दर्शन पनि छ, हामी कहाँ मन्त्रवाला दर्शन पनि छ, हामी कहाँ ध्यानवाला दर्शन पनि छ। बाटोहरू धेरै प्रकारको छ, हामी एउटै भन्दैनौँ।
छन्।
एक अर्को कुरा, त्यति बाहेक पनि धर्म अलिकति फरक हो। धर्म चाहिँ धारण गर्ने भन्छ, हामी धारण गर्ने। त्यसैले पिता धर्म, पुरुष धर्म, स्त्री धर्म, श्रीमतीको धर्म, गुरु धर्म, शिष्य धर्म, हामी धर्मलाई पनि त्यसरी हेरिदिन्छौँ।
हजुर।
उनीहरूले त्यसरी टिचर्स रिलिजन, स्टुडेन्ट रिलिजन त भन्दैन उनीहरूले।
भन्दैन हजुर, कर्म उनीहरूको लागि
उनीहरू त रिलिजन अलग चिज हो, ड्युटिज भन्छ त्यसलाई, होइन?
कर्म भन्छ नि।
ड्युटिज भन्छ नि त, स्टुडेन्ट ड्युटी भन्छ।
हजुर हजुर।
हाम्रोमा त्यसो होइन, हाम्रोमा फरक छ। हाम्रोमा लोग्ने धर्म, श्रीमतीको धर्म छ, आमाको धर्म छ, पुत्रको धर्म छ, होइन? त्यति मात्रै होइन, हामी के भन्छौँ थाहा छ? ढुङ्गाको पनि धर्म छ भन्छौँ, बोटको पनि धर्म छ भन्छौँ, अग्निको पनि धर्म छ।
हजुर।
अग्निको धर्म के? जलाउने। जलको धर्म के हो? शीतलता दिने, प्यास मेट्ने धर्म। उसको क्यारेक्टरै त्यही हो, उसले धारण गरेको चिजै त्यही हो। तिमीले अग्नि छोयो भने त पोल्छस्, डेफिनेटली पोल्छ, किनभने अग्निको धर्मै त्यही हो, होइन?
पोल्छ।
त्यसैले हाम्रो धर्मको व्याख्या नै फरक छ, हामीले बुझेको धर्म नै फरक छ।
हजुर।
गणेशजी, भगवतीका विभिन्न रूपहरू त्यही पूर्णचण्डी, त्यही सिद्धिलक्ष्मी, त्यही कमला, तिनवटा नाम त त्यहीँभित्र छ,
हो, ठिक। हजुर।
होइन र? अझ मौका पायो भने तारेमामु आयो भने तारेमामुले फेरि अर्को नाम राखिदिएला त्यहाँ, उसले पनि मान्छ। त्यसैले शक्तिलाई बुझ्न जान्नु पऱ्यो, अल्टिमेटलाई चिन्न जान्नु पऱ्यो।
हजुर।
जुन दिन अल्टिमेटलाई चिन्ने, जुन दिन अल्टिमेटलाई तिमीसँग जोड्न सक्छौ, तिमीलाई रियलाइज हुन्छ कि ओके, त्यो यो र त्योको बिचको जर्नीमा यो सबै भौतिक चिजहरू चाहिँ जर्नीको लागि उपयोगी साधन हो, यो साध्य होइन, यो अल्टिमेट डेस्टिनेसन यो चिज होइन, यो चाहिँ खालि मिडियम मात्रै हो। To reach there, to merge there, होइन, साध्य होइन, टु डिजोल्भ there.
साधन हो, साध्य होइन। हजुर हजुर।
अब डिजोल्भ हुनलाई त्यहाँ जानुपर्छ, त्यहाँ डिजोल्भ हुने हो भन्ने कुरा जब तिमीले रियलाइज गर्छौ, त्यसपछि तिम्रो अघिसम्म सोचिरहेको प्रोजेक्ट, टाइमलाइन, प्रोजेक्ट गरौँ भन्नेबाट तिमी बाहिर निस्कन्छौ। अनि त्यसपछि तिमीलाई इन्जोयमा आउँछ। इन्जोयमा आएपछि तिमीले बल्ल त्यो इनर्जीसँग तिमी खेल्न सक्छौ, नत्र त्यो इनर्जीले तिमीलाई करेन्ट लाग्छ, दुःख दिन्छ।
ठिक ठिक ठिक। हजुर। हो।
अनि त्यसपछि मजा लाग्छ, ओके उसको शरणमा छु, उसले गरिरहेछ। अनि तिमीलाई फिल हुन्छ कि मैले गरिरहेको होइन, नत्र मैले गरिरहेको छु नि त, यो म भन्ने चिज त छ नि त, होइन? अनि नत्र भए त्यही कारणले गर्दाखेरि मान्छेले यो म भन्ने चिज मैले गरिरहेको छु भन्ने भावना भएकोले नै सेयरिङ गर्दैन, नलेज सेयर गर्न चाहँदैन।
आहा,
किनभने मैले भने गरिरहेको नै होइन, यो न मेरो नलेज हो त्यो,
यो सबसे बेस्ट लागेको कुरा चाहिँ मलाई, किनभने धेरै विद्वानहरू भन्छन् कि मेरो नलेज उसले चोर्यो,
होइन? त्यसैले त्यो मैले गजब छ, नलेज पनि चोर्छ कतै।
मेरो कुरा उसले चोर्यो भनिदिन्छन्। अब त्यो टर्म चाहिँ धेरै युज गर्छ।
त्योभन्दा 1000 वर्ष अगाडि पनि त्यस्तो शब्द प्रयोग गरिसकेको होला नि त, किनभने आखिरमा त्यो सबै चिज त अदेखि छबाटै बनायो।
ठिक, एकदम। हजुर
उसलाई चोर्न सक्ने मेरो हैसियत त छैन, कसैको छ भने मलाई थाहा छैन, होइन र?
हजुर। कपिराइट।
कपिराइट यो सबै भौतिक हो कि यो सबै कन्ज्युम नि, त्यो पैसाको लागि गरे नि।
यो पनि कन्ज्युम गर्ने टर्म कन्ज्युम टर्म। हजुर हजुर
इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति स्वरूपिणी, ट्रायङ्गल भन्छ नि, त्रिभुज भन्छ,
हजुर हजुर हजुर। त्रिभुज।
थाहा छ कि तिमीलाई? तन्त्रमा सबैभन्दा पहिलो त्रिभुज, त्रिभुजबाट षट्कोण,
हजुर।
षट्कोण गर्दाखेरि शिव र शक्ति मिल्या हुन्छ,
ए, दुईवटा त्रिभुज, इन्डिभिजुअल त्रिभुजहरू।
अपोजिट अपोजिट।
ओके। आहा, हजुर, गजब।
त्यही भएर श्रीयन्त्रमा तलको पोइन्ट र माथिको पोइन्ट छुट्टिन्छ। यो पछि कुराहरूमा तिमीलाई अलिकति गाह्रो हुन्छ तिमीलाई। एउटा मैले यन्त्र देखाएको छु, मैले सामान्य एउटा कुनै एउटा यन्त्र देखाइदिन्छु तिमीलाई। गो गरौँ न दसमा त्यहाँ ल।
हजुर हजुर।
यो त्रिभुज यतातिर फर्केको हुनाले भगवती, यो त्रिभुज यतातिर उल्टातिर यसरी यति मात्रै छोपौँ, यति मात्रै छ, सपोज टु बी यति मात्रै अनि माथितिर फर्केको छ नि त, भने यो के हो त?
आहा। हजुर हजुर।
यो शिव हो। अब यो शिव र शक्ति जोडेपछि षट्कोण बन्छ।
ए,
लाइक यो एउटा यो यसरी तल आएको भयो, तल फर्केको, यो माथि गएको, होइन?
गजब। हजुर।
यो शिव शक्ति स्वरूपको भयो, ठिक छ। अब यो ट्रायङ्गल छ भने एउटा मात्रै ट्रायङ्गलमा यसलाई इच्छा भन्छ, यसलाई ज्ञान भन्छ, यसलाई क्रिया भन्छ।
क्रिया, हजुर।
डिजायरनेस भनेको लक्ष्मी, किनभने त्यो डिजायरलाई फुलफिल गर्ने लक्ष्मीले गर्छ। क्रिया, क्रिया केमा डिपेन्ड गर्छ? काम केमा डिपेन्ड गर्छ? टाइममा डिपेन्ड गर्छ। विदाउट टाइम काम गर्न सक्दैनौ, त्यसैले त्यसलाई काल भयो, काली भयो।
काल।
त्यसपछि त्यसलाई अर्को पाटोमा ल्याऊ, त्यसलाई एक्जिक्युट गर्नलाई फेरि नलेज त चाहियो, त्यो नलेज चाहिँ सरस्वती भयो।
सरस्वती।
त्यही भएर दुर्गा सप्तशती पढ्दाखेरि श्री महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा आउने।
सरस्वती देवी नमः। हजुर।
त्यसैलाई ऐं क्लीं बीजाक्षरमा अर्को स्वरूपमा प्रस्तुत गरेको छ।
ऐं क्लीं। हजुर। ऐं ह्रीं क्लीं। हजुर।
यो ट्रायङ्गल बिना कुनै पनि भगवतीको
उपासना बन्दैन।
यन्त्रै बन्दैन।
हजुर।
अब त्यही तिनवटालाई श्रीविद्याले के भन्छ भन्दाखेरि इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति, स्वरूपिणी। जब ज्ञान पनि शक्ति हो, इच्छा पनि शक्ति हो, क्रिया पनि शक्ति हो भने भन्छ भने ज्ञान कसरी नाश हुन्छ त? शक्ति हो भने नाश कसरी हुन्छ त? अनि त्यो शक्ति नाश हुँदैन भनेपछि त्यो शक्ति हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, सनातन हो। त्यसपछि तिम्रो कपिराइट कहाँबाट आयो त? भएन नि त, होइन?
हामी गरिब छौँ कि एकदम सोचमा पुग्दैन, जे पनि पुग्दैन, हामी आफ्नो लागि इनफ छैन, सेयर गर्ने त कुरै भएन।
कुरै प्रब्लम के हो भन्दाखेरि यो चाहिँ मेटेरियलिस्टिक पोइन्ट अफ भ्यूबाट मेरो लागि मैले खोजेको भन्ने भयो कि अहममा गयो।
म अहम। हजुर।
अ र ह हेर,
भनिदिनुहोस् त अरहको बारेमा अलिकति।
छभन्दा अगाडि ह आउँछ लाटा, अदेखि हसम्म, छमा पुग्दैन।
छेउमा पुग्दै पुगेन। हमा स्टप भयो।
छमा भएको चाहिँ नासै हुँदैन त्यो।
हजुर।
अ र हमा गयो, अहम भएपछि त्यो
ए ह क्षेत्रको त्यही त छ।
के भयो त? तिमीमा केन्द्रित भयो। अहमको उल्टा गऱ्यो भने चाहिँ ह अ ह ह हुन्छ। अब त्यसलाई छिटो बोल्यो भने त्यहाँ भ भएर जान्छ। नेवारीमा म पूजा, अहम पूजा भनेको आत्मपूजन। हाम्रो संस्कृतमा आत्मा पूजन, शरीर पूजा गर्छ पहिला आत्मपूजन भनेर। नेवारहरूले वर्षको एकचोटि मात्रै गर्छ, किनभने वर्षको एकचोटि मात्रै नुहाउनेहरू पऱ्यो उनीहरू, हामी दिनदिनै नुहाउनै पऱ्यौँ।
हजुर।
त्यसैले हामी चाहिँ आत्मपूजन हरेक दिन गर्छौँ, उनीहरू एकचोटि गर्छ, त्यसैले त्यसलाई म पूजा गर्यो।
हजुर हजुर।
त्यो अहम चाहिँ त्यो हो। मन बुद्धि अहङ, अहमा शिरोबिन्दु, त्यो आफैमा शक्ति हो। फेरि त्यो अहमले के गर्छ भन्दाखेरि म र मेरो एक्जिस्टेन्स छ भन्ने सम्म दिन्छ। त्यो भनेको डुअलिस्टिकको पोइन्ट हो।
हजुर।
त्यहाँ चाहिँ डुएल भयो, ऊ र म छ, म छु, म अहम भयो। अब यो अहमबाट क्षमा जानु पऱ्यो, अक्षमा जानु पऱ्यो। अक्षमा गएपछि अल्टिमेट एउटै मात्र छ, किनभने त्यो नासै हुँदैन, त्यही मात्रै रहेछ बाँकी। बुझ्यो? अहम र अक्षमा फरक के त? अब त्यो अहमको माध्यम छ फेरि, अहमलाई चिर्ने, अहमलाई बुझ्ने, अहमलाई चिर्ने, अहमबाट मुक्त हुने माध्यम छ। सो अहम, सोहम, अहमको उल्टा सोहम हो। सोहम भनेको म नै हुँ सबै चिज, म नै शिव हुँ,
शिवोहम शिवोहम।
शिवोहम सोहम भएर जान्छ। म नै शिव भइसकेपछि त शक्ति पनि ममै छ, त्यसपछि डुएलै छैन त्यहाँ भन्ने मेथोडोलोजी छ। केमा? ध्यानमा। तन्त्रको एउटा पार्ट हो। अरू वैदिक प्रणालीहरू, वैदिक पूजा पद्धतिहरू, पौराणिक पूजा पद्धतिहरू, हरे राम हरे कृष्ण भक्ति आन्दोलनहरू अलग अलग हेर, सबैभन्दा उत्कृष्ट तन्त्र हुन्छ। किनभने तन्त्रमा यो सबै चिज जोडिएको छ। तन्त्रमा ध्यान पनि जोडेको छ, योग पनि जोडेको छ, कुण्डलिनी पनि जोडेको छ, श्वास विज्ञान पनि जोडेको छ, आयुर्वेद पनि जोडेको छ। तिम्रो दसैँमा पूजा गर्ने सामग्रीहरू राम्रोसँग हेर, त्यो सबै तिम्रो मेडिसिनल हबसँग रिलेटेड हुन्छ, मेडिसिनल हेल्थसँग रिलेटेड हुन्छ।
अलिकति बताइदिनुहोस् अझ यो बारेमा, टाइम छ भने।
छ। जस्तो उदाहरणको लागि तिमीले हेर न, के पाउँछौ तिमीले?
समय बजी।
समयपछि त सामग्री अरू अनुकल्पहरू भयो, पञ्चपल्लव, नवपत्रिका,
नवपत्रिका भनेको का?
फुलपाती, संस्कृतमा नवपत्रिका।
ए हजुर हजुर।
त्यो नवपत्रिका तिमीले एकचोटि हेऱ्यौ भने 9वटा अलग अलग त्यहाँ जडीबुटीहरू छ।
पञ्चपल्लवभित्रको हो यो?
होइन, फुलपाती भनेको फुलपाती भित्राउने बेलामा तिमीले बेसार ल्याउँछौ, दादिम ल्याउँछौ, त्यो सबै जडीबुटीहरू, त्यो सबै तिम्रो शरीरलाई काम लाग्ने चिजहरू
होइन होइन। हो। ठिक ठिक हजुर।
होइन। कलश स्थापन गर्छ, त्यहाँ पनि तिमीले सर्वौषधि राख्छौ, पानीलाई पनि अमृत बनाउँदैछौ, त्यो पनि हो।
बनाउँदै हजुर ठिक ठिक।
तिमीले के भन्छ त्यो शङ्ख र अर्घ स्थापना गर्छौ, त्यो अर्घबाट शङ्खमा लैजाँदाखेरि त्यो अमृत भएर जान्छ, त्यसलाई तिमीले अमृत बनाउँछौ। सामान्य रूपमा पनि तिमीले कलश पूजा गर्छौ, त्यो कलश पूजा गर्दाखेरि तिमीले त्यसलाई अमृत बनाउँछौ, अमृत जल बनाउँछौ भने त्यहाँ
हजुर।
तामाको भाँडामा युज गर्छौँ मेन त।
होइन?
हजुर।
भने प्रत्येकचोटि तिम्रो काम चाहिँ त्यो तिम्रो जीवनसँग जोडिएर आएको हुन्छ, त्यो लाइफलाई जोडेको हुन्छ। भने तन्त्रमा श्वासको, नाडीको, त्यति मात्रै होइन, फेरि तिमीलाई थाहा छ कि थाहा छैन, पञ्चाङ्ग हुन्छ, तिथि पञ्चाङ्ग छ
हजुर।
होइन? पञ्चाङ्गमा के के हुन्छ? पाँचवटा अङ्ग हुन्छ,
नक्षत्र,
नक्षत्र भन त, ओके, के के हुन्छ ल भन त?
दिन, बार, तिथि, घडी, पला।
दिन, बार, तिथि, घडी, पला, नक्षत्र, यस्तै हुन्छ होइन?
हजुर, नक्षत्र। हजुर।
राशि राशि नक्षत्र यिनीहरू हुन्छ पञ्चाङ्गमा, त्यो पर्छ जे होस्।
राशि, नक्षत्र। हजुर हजुर।
अब यसलाई ठ्याक्क अलिकति तिमी तन्त्रमा हो, तन्त्रमा यो पाँचवटा मात्रै हुँदैन, अष्टाङ्ग भएर जान्छ, अर्को पनि छ केही कुराहरू।
हजुर।
त्यही भएर पूजा गर्दाखेरि सङ्कल्प गर्छौ नि, हेर त्यो सङ्कल्प गर्दाखेरि तिमीले भूगोल बोल्छौ, भूगोल गर्छौ, काल बोल्छौ होइन,
स्थान, हजुर, स्थानहरू, स्थानहरू, काल, ओके। जम्बुद्वीपे भारतखण्डे।
सबै भन्छौ तिमीले होइन।
हजुर हजुर हजुर।
त्यसपछि आषाढ मासे कृष्ण पक्ष बगेडा बगेडा त्यो कालमा आयो। त्यसपछि तिमीले के गर्छौ? गोत्र बोल्छौ।
अँ,
अब त्यहाँ डिएनए, जेनेटिक साइन्स, जिनलाई जोड्छौ।
गजब।
तिम्रो आफ्नो स्वार्थ भएन त्यहाँ, तिमीले प्राप्त गर्ने जे जति छ त्यो कसको लागि त? मेरो एन्सेस्टर्सहरूको लागि पनि भनेर भन्छौ।
उम्,
अनि सङ्कल्पको अन्तमा फेरि कसको लागि कामना गर्छौ त भन्दाखेरि म मेरो परिवारको सुख समृद्धि भनेपछि तिमीभन्दा तलको लागि पनि गर्छौ।
उम्,
भनेपछि तिमी कति रेस्पोन्सिबल छौ त भन्दाखेरि अन्तरिक्षदेखिको लिएर यहाँसम्मको लागि तिमीले जोड्या हुन्छौ।
अँ,
त्यो कसले गर्छ त? तन्त्रले गर्छ, सङ्कल्पले गर्छ। भने हाम्रो साइन्टिफिक छैन भनेर भन्ने मान्छे बेवकुफ हो,
उम्,
नबुझ्या।
हजुर।
त्यसमा डिपली स्टडी नै गरेन, गराउनै चाहेन, एजुकेट नै गर्न चाहेन होइन।
उम्,
अब यही कुरालाई तिमीले विदेशीले किताब लेखाए जस्तो म किताब निकालेर प्रचार गर्छु भनेर भन्यौ भने त्यो प्रडक्ट ओरिएन्टेड हुन्छ।
अँ,
त्यो प्रडक्ट ओरिएन्टेड हुनलाई त्यो मेरो कपिराइट मेरो भन्ने भएर जान्छ।
आउँछ एकदम। ठिक
मैले गणेश पत्ता लगाएको कि गणेशले मलाई पत्ता लगाएको मलाई थाहा छैन होइन।
ठिक ठिक।
हिजो पनि थियो त्यो, आज पनि छ नि त।
हो, हजुर।
उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ अङ्ग्रेजहरूको तरिका के भन्दाखेरि मैले पत्ता लगाएँ भन्छ कि, लाइक इन्डिया पत्ता लगाएँ होइन, भास्को डी गामा के के कसले पत्ता लगाएन यार, त्योभन्दा अगाडि पनि इन्डिया थियो, आज पनि छ नि त होइन र।
उम्, हजुर। छ, हजुर। उम्, उम्।
उनीहरूले इन्डियालाई चिन्यो भनौँ न, भारतलाई पहिलोचोटि चिन्यो,
आइडेन्टिफाई भन्नु पर्ने, डिस्कभर भन्नु।
उसले चिन्यो, उसले चिन्यो, उसले चिन्यो, उसले डिस्कभर गरे होइन, उसले चिन्यो, डिस्कभर त अलरेडी त्यहाँ थियो त।
हजुर। उसले चाहिँ चिनेको, हजुर, त्यही त। छ।
भारतीय नागरिकको लागि अथवा नारद मुनिको लागि अथवा हाम्रो परशुरामको लागि अथवा हाम्रो रामको लागि अथवा हाम्रो सीताको लागि अथवा हाम्रो बुद्धको लागि त भारत पहिलेदेखिकै थियो नि, नेपाल पहिलेदेखिकै थियो नि
थियो। एकदम। उम्,
होइन र। मैले अमेरिका चिनेको थिएन,
उम्,
तर मैले म्लेच्छ भनेर भन्थेँ, मेरो भूमिभन्दा बाहिर सबै म्लेच्छ, क्लियर छ मलाई होइन।
उम्, उम्, हजुर।
उसले नेपाल चिनेन भन्छ, नेपाल कहाँ चिने होला?
उम्,
त्यसको परिणाम के भयो भन्दाखेरि टोनी हेगन भन्ने एउटा कथा आउँछ कि, टोनी हेगन भन्ने एकजना जन्तु छ विदेशी, त्यो फटा क्रिस्चियन, त्यसले के गर्यो यहाँ आएर चाहिँ भन्दाखेरि दरिद्र नेपालीहरूको फोटो खिच्यो, भिडियो बनायो, अनि नेपाल यस्तो छ भने देखायो
अँ, हो, हजुर। उम्, अँ, उम्, उम्, 60मा।
होइन।
हजुर।
उसले कहिले पनि तिमीलाई यो देखाएन कि हाम्रो तलेजु कुमारी पूजा कसरी गर्छौँ अथवा तिम्रो घरमा कुमारी पूजा, उसले त अझ बाहिर देख्ने कुमारी मात्रै हो, संसारले देख्ने कुमारी त इन्द्रचोकमा देख्ने हो, घर घरमा कुमारी पूजा गरेको कसैले पनि देखाएको छैन नि।
उम्, उम्, छैन।
हामी कति समृद्ध छौँ त
उम्, उम्,
होइन। उसले राजाको खड्ग साटेको होइन, त्रिशूल यात्रा गरेको यस्तो यस्तो देखाएर देखाउँछ। हामीले देख्नुभन्दा हाम्रो घर घरमा हरेक दिन गरिरहेको छ, हामीले दसैँमा हरेकचोटि गर्छौँ हामी।
उम्,
How capable हामी कति क्यापाबल छौँ त उनीहरूभन्दा
उम्, ठिक।
होइन।
हजुर।
आज उनीहरूले पहिलोचोटि पृथ्वीले सूर्यलाई घुम्छ भनेर भन्दाखेरि जसले भनेको थियो त्यो मान्छेलाई मारिदियो।
उम्, हो, हजुर।
त्योभन्दा 100 वर्ष 1000 वर्ष अगाडि हामीले पृथ्वी घुम्छ भनेर हामी भनिरहेछौँ।
उम्,
हाम्रै स्वस्थानी पढ्दाखेरि पनि हामी पृथ्वी र सूर्यको दूरी हामी भन्छौँ, त्यहाँ त्यो मिलिरहेको हुन्छ।
हो, हजुर। उम्, त्यहीँबाट 108को पनि आउँछ फेरि कुरा।
त्यही कुरा अब त्यहाँ पनि 108को कुरा आउँछ होइन भने उसले सोच्ने तरिका हाम्रो 27 नक्षत्र 27 त्यसै बनाए होइन नि त, किनभने त्यो पूर्ण अङ्क हो, 7 र 2 9 पनि हो,
हजुर। हजुर। 108 डिभाइडेड बाई 4।
त्यो 108 पनि 9 हो, 1 र 8 9 हो नि त, पूर्ण अङ्क हो नि त,
9। हजुर 108लाई 9ले पनि डिभाइड गर्न मिल्छ, जेले पनि डिभाइड गर्नु, 2ले, 4ले, 9ले, 3ले, 6ले।
होइन?
हजुर,
त्यसैले यो पूर्णाङ्क हो क्या त्यो।
पूर्णाङ्क। हजुर।
अब यसरी अध्ययन गरेर हाम्रो पूर्वजले बनाएको चिजलाई, हाम्रो त्यो नलेज सिस्टमलाई हामीले अहिले राम्रो छैन भनेर भन्यौँ। मैले सुरुमा पहिलोचोटि यो विषयमा बोल्दाखेरि यसरी बोलेको थिएँ, तिमीहरू A for apple, B for boy, C for cat, D for dog गर्दै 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 जेड फर जेब्रा गरेर पढ्यौ। अर्थात् अन्नको लागि पढ, पैसा कमाउनुको लागि पढ, खानको लागि पढ, बाँच्नको लागि पढ र पशु भएर मर।
ठिक।
अब उल्टो गरौँ, नेपालीमा जाउँ, संस्कृतमा जाउँ, हाम्रो परम्परामा जाउँ। अबाट सुरु हुन्छ, अबाट आउने चिजहरू अज्ञान,
डार्कनेस।
होइन?
हजुर।
अबाट आउने चिजहरू अरू अज्ञात, असजिलो, नेगेटिभ, अपत्यारिलो, नेगेटिभ।
अ राख्ने बित्तिकै नेगेटिभ सबै।
अन्तमा जाँदाखेरि ज्ञ आउँछ।
ज्ञान।
ज्ञबाट के आउँछ? ज्ञान, ज्ञाता, ज्ञेय, जति पनि छ ज्ञ शब्द सबै ज्ञमा जान्छ। मतलब तिम्रो पढाइ के को लागि हुन्छ त?
ज्ञानी बन्नलाई।
नेगेटिभबाट सुरु गरेर अल्टिमेट डेस्टिनेसनमा पुग्ने, ज्ञानमा पुग्ने, ज्ञान शक्तिमा पुग्ने र त्यहाँ विलय हुने उद्देश्य तिम्रो छ। तिमी कमाउनुको लागि बाँच्नु पढे हो कि तिम्रो ज्ञान प्राप्तको लागि गरे हो? तिमी डिग्री शिक्षा लिनलाई पढे हो कि ज्ञान प्राप्त गर्नलाई पढे हो? यही फरक भइसक्यो।
एकदम।
अब हाम्रो युनिभर्सिटीले हामीलाई पढाएको यही छ। हामीलाई भन्नको त हाम्रो 3 पुस्ता माथिदेखिको यही सुरु गरे हो नि त।
हजुर, एकदम।
त्यसैले अहिले हामी आइडेन्टिटी क्राइसिसमा छौँ।
एकदम हजुर।
किनभने मेरो मात्रै होइन, त्यो मेरो बुवाको पालोमा पनि भएको थियो, मेरो बाजेको पालोमा पनि भइसकेको थियो। प्रब्लम त त्यहीँबाट सुरु भयो नि त।
ठिक।
अलिकति टाइम त लाग्छ। त्यसैले मलाई पनि भन्छन् साथीभाइहरूले, पशुपति खतम हुँदैछ सर, केही बोलिदिनु पऱ्यो, तपाईँ जानुभयो भने बोलिदिन्छ, सुन्छ। मैले भन्छु पशुपतिले मलाई खाइदिन्छ, मैले पशुपतिलाई बचाउने कुरा गर्दैछु, पशुपतिलाई बचाउने म भएर म यार
ठिक ठिक। हजुर।
रूप फरक होला होइन। अब तिमी त्यसलाई राम्रोसँग हेर्दै गयो भने तिमीले जापानमा पनि गणेश पाउँछौ, चाइनामा गणेश पाउँछौ, संसारभरि गणेश भएर आउँछ।
छ छ गणेश।
अब शिवलिङ्ग जताततै पारेर आइरहेको छ, थाहा भइरहेको छ तिमीलाई होइन।
हो, अफ्रिकातिर जता पनि। हो।
तिमीले त्यो भूगोललाई मात्रै हेरे हो भने त वास्तवमा, तर मूल तत्त्व त एउटै हुने हाम्रो लागि
कुवाको भ्यागुतो जस्तै भयो हामी।
भयो नि त।
हजुर, न्यारो डाउन गऱ्यो एकदम एकदम।
हामीले न्यारो डाउन गरे मात्रै हो नि। अदरवाइज तिमी पृथ्वीभन्दा बाहिर जाऊ भने त्यहाँ पनि गणेश छ तिम्रो लागि। त्यहाँ मूर्ति छैन, त्यहाँ गणेश छ भन्ने त तिम्रो त्यो रियलाइजेसन त तिम्रो शरीरभित्रको गणेश त तिमीले जब खोज्छौ
हिजो हजुरले पशुपतिको क्षेत्र भन्नुभयो नि मलाई पुस्तकमा, त्यही भयो।
त्यही हो।
हामीले पशुपतिलाई कम्पाउन्डभित्र सोच्यौँ।
पशु कम्पाउन्डभित्र सोचिरहेको छौँ नि त। त्यो कम्पाउन्डभन्दा बाहिर पनि त पशु छ नि त, त्यहाँ पनि पशुपति छ नि त।
हजुर।
त्यो चाहिँ हामीले देख्न चाहँदैनौँ कि। अब उदाहरण दिउँ न, सिद्धिलक्ष्मी पाटनमा हुनुहुन्छ, भक्तपुरमा हुनुहुन्छ, हामीले भनिरहेको छौँ कुरा।
हजुर।
अनि म तिमी चाहिँ चट्ट भोलि पर्सि चाहिँ तिमीसँग एउटा रकेट भयो, तिमी चट्ट उडेर गयौ, चन्द्रमाको बाटोमा छौ, अनि त्यहाँ सिद्धिलक्ष्मी छ कि छैन भने तिमीले खोज्यौ भने तिमी के गर्छौ? छैन भन्छ नि त। मूर्ति छैन होला।
इनर्जी त छ।
त्यो रियलाइज गर्ने त तिमी अहिले मेडिटेट गरेर तिमीले अहिले यहीँ पाउँछौ नि त। त्यो रियलाइजेसन जब हुन्छ त्यसपछि त तिमीले त्यो भेदै छुट्टिँदैन नि।
ठिक ठिक।
संसारभरि छ त्यो। उसको बिना तिमी र म भेट्ने, अथवा उसको बिना तिमी र म आज यसरी कुरा गर्ने, अथवा उसको बिना यो बोली, यो हात लाग्छ कि मैले हल्लाइरहेको छु, कहाँ मैले गरिरहेको छु।
छैन छैन।
यदि सूक्ष्मतर रूपमा जाने हो भने त्यही भएर भगवतीको अर्को नाम परमाणु पनि छ।
ओके।
अब अन्दाज गर, परमाणु जसलाई एटमिक इनर्जी भनेर हिजोको बच्चाले कुहिरेहरूले गर्यो।
परमाणु। हजुर।
हामी हजारौँ वर्षदेखिको त्यसलाई एटमिक इनर्जी मानिरहेछौँ, त्यो छ है भन्छौँ हामी। त्यसको उपासना गरेपछि त्यो इनर्जीलाई फिल गर्न सक्छौँ, त्यो इनर्जी र तिम्रो इनर्जीमा भेद छैन, त्यो इनर्जीमा तिमी डिजोल्भ हुन सक्छौ भनेर हाम्रो हजारौँ वर्षदेखि भनिरहेको छ।
वाह।
हामी गरिरहेछौँ, हाम्रा पूर्वजले गरिरहेछ। त्यही भएर उसले त्यही भएर टाइम ट्राभल पनि गर्छ मान्छेले। उनीहरूले अहिले साइकोलोजीले त्यो बल्ल बल्ल पढ्दैछ, हामीले त्यो हजारौँ वर्ष अगाडि पुराणको किताबहरूमा लेखाएको छौँ त्यस्तो टाइम ट्राभलको कुराहरू, होइन? त्यो भएर त लेख्यो नि।
हजुर। अष्टसिद्धिको कुराहरू। हजुर।
हामीले हेर्ने तरिका बुझ्नु पर्यो। गणेशलाई बुझ्ने, भगवतीलाई बुझ्ने, सनातन परम्परालाई बुझ्ने, संस्कृतिलाई बुझ्ने तरिका बुझ्नु पर्यो। लाइक संस्कृति फेरि एउटा शब्द आयो, लिसन, संस्कृति कल्तुरे होइन, कल्तुरे भनेको कल्चर होइन,
कल्टुरे।
उसको कल्तुरे हो नि, अङ्ग्रेजीको कल्तुरे हो, कल्तुरे होइन। किन होइन सुन, पहिलो कुरा कृति। कृति भनेको क्रिएसन, कसले क्रिएट गर्छ? त्यो अल्टिमेटली क्रिएट गरेको ब्रह्मले, होइन?
ब्रह्मले। हजुर हजुर
यो सारा ब्रह्माण्ड जसले जमाएको छ, ब्रह्मको अण्ड ब्रह्माण्ड हो, ब्रह्माण्ड हो।
हजुर हजुर।
यस्ता ब्रह्माण्ड कति छ कति छ भगवतीको लागि।
हजुर।
एउटा कथा छ पुराणमा, राम्रो कथा छ। महादेवले चाहिँ होइन, पहिला ब्रह्मा र विष्णुमा इगो क्र्यास हुन्छ, म ठुलो कि तँ ठुलो भन्ने हुन्छ।
हजुर।
त्यो ठुलो झगडा हुँदै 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 गएपछि इगो बढ्दै गएपछि यसलाई सोल्युसन गर्नलाई महादेवमा पुग्छ। महादेवले के भन्छ भने ल मेरो लिङ्ग चाहिँ नाप भन्नुहुन्छ। लिङ्ग भनेको ज्ञानेन्द्रिय होइन, लिङ्ग तत्त्व। अनि एउटा तल जान्छ, एउटा माथि जान्छ। विष्णु केही तल गइसकेपछि उसलाई रियलाइज हुन्छ, यो त अनन्त छ यार, न आदि छ न अन्त छ, मभन्दा त कहाँ हो कहाँ यो लिङ्ग धेरै ठुलो छ, म ठुलो होइन, शिवजी ठुलो ठुलो फर्के, म र ब्रह्मा केही पनि होइन भनेर फर्कन्छ त्यहाँबाट। ब्रह्मा चाहिँ माथि गएको गई जान्छ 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 थाक्छ ऊ, अब अझै पत्ता लागेन, तर उसको इगो हर्ट हुन्छ।
ए।
यहाँ राम्रोसँग बुझ, सिम्बोलिक रूपमा ज्ञान धेरै भएपछि इगोस्टिक हुन्छ, घमण्ड बढ्छ। अब उसलाई हर्ट भयो अनि उसले झुटो बोल्छ, उसले कुतर्क गर्छ, तल आउँछ, शिवजी कहाँ आउँछ, शिवजीलाई उसले भन्छ मैले त माथि तिम्रो इन्डिङ पोइन्ट पत्ता लगाएँ नि भन्छ। हो र भन्छ, हो नभए त्यहाँ गाईलाई सोध, फलानालाई सोध, फलानालाई सोध भनेर भन्छ। ए विष्णुलाई सोद्धाखेरि विष्णुले के भन्छ भने मैले त सकेन प्रभु भनेर भन्छ। त्यसपछि महादेवको पाँचवटा टाउकोमध्ये यो महादेवले पाँचवटा टाउको भएको ब्रह्माको एउटा टाउको निमोटेर फ्याँकिदिन्छ। तैँले झुटो बोलिस्, अपराध लाग्यो, त्यसैले अब तिमी निपूज्य भयो, ल जा भनेर भन्छ। त्यसपछि उनीहरूलाई रियलाइज हुन्छ, अब के गरौँ त, गल्ती त गरिसक्यो, मैले यो गल्तीलाई सुधार्ने कसरी भनेर भन्दाखेरि ऊ त्यहाँ मणिद्वीपमा भनेको मणिपुर, मणिद्वीप, मणिपुर, मणिपुरमा भगवती हुनुहुन्छ
मैले हजुर हजुर।
होइन, त्यहाँ इच्छा शक्ति हुनुहुन्छ, भगवती हुनुहुन्छ, जा त्यो भगवती कहाँ जाऊ भनेर भन्छ। अनि भगवती कहाँ जान्छ यिनीहरू दुवैजना, कथा हो, अर्थ बुझ्दैछौँ।
हजुर
शिवजीले पठाइदिए। त्यहाँ जाँदाखेरि ढोकामा बसिरहेको हुन्छ भैरव र गणेश द्वारपाल। हरेक मन्दिरमा, भगवतीको मन्दिरमा तोरणहरूमा बिचमा भएको चाहिँ मूल देव या मूल देवी मन्दिरको दायाँ बायाँ चाहिँ उसको द्वार देवताहरू हुन्छ।
हजुर।
अब गणेशको पनि भगवतीको पनि दुईवटा बसिरहेछ, भैरवको पनि नौलिनु बसिरहेको थियो, गणेशले चाहिँ ठ्याक्क रोकिहाल्यो। अनि को तिमी कहाँ जान लाग्यो सोध्छ। भन्दाखेरि के भन्छ भने म ब्रह्मा हुँ, उहाँ चाहिँ विष्णु हो, जाऊ भगवतीलाई भनिदेऊ हामी दुईजना आएका छौँ भनेर भनिदेऊ भनेर भन्छ। भगवतीले भित्रैबाट सुन्छ त्यो कुरा। अनि गणेशलाई के भन्छ भने ए गणेश त्यसलाई सोध त कुन चाहिँ ब्रह्माण्डको विष्णु र ब्रह्मा आएको त्यसलाई सोध त पहिला भनेर भन्छ। यहाँ कुन चाहिँ ब्रह्माण्ड भनेर भन्ने बित्तिकै उसको इगो खतम हुन्छ। न त्यो ब्रह्माण्ड होइन को परिमेय नै छैन, मापन नै छैन भनेर हामीले उहिले नै भनिरहेछौँ। त्यो ब्रह्माण्डको रिप्रेजेन्टेसन महादेवको डमरुमा छ है भनेर हामी भन्छौँ। एकातिर इन्फिनिटीको सेपमा छ होइन,
इन्फिनिटीको सेपमा छ फेरि। हजुर, ठ्याक्कै। ए हजुर हजुर।
हो यसरी नै हो, तिनै एउटा हो।
ठिक। हजुर
यो ब्ल्याक होल हो, यो डार्क हो, के भन्छ व्हाइट होल हो।
हजुर।
ब्ल्याक होल काली र तारा, तारा भनेको व्हाइट हो।
र बिचको भाग चाहिँ त्रिपुर सुन्दरी।
त्रिपुरा सुन्दरी, ओके। हजुर।
यो त्रिपुरा सुन्दरी चाहिँ सेन्टरमा छ। यो पनि मिल्ने ठाउँ लाँदै त्यो सबभन्दा राम्रो बन्छ। यतातिर बढ्दै गयो डार्क होला, यतातिर बढ्दै गयो व्हाइट होला। महादेवले यही बजाउँछ। यही तिनवटा शक्ति बजाउँदाखेरि माहेश्वर सूत्र जन्मियो। यही तिनवटा बजाउँदाखेरि डमरुको नृत्यमा ऊ नाच्दाखेरि प्रलय भयो, जसलाई नृत्येश्वर भनेर हामीले पूजा गऱ्यौँ।
हजुर।
त्यही नृत्यबाट, त्यही डमरुबाट नाद निस्क्यो, सङ्गीत निस्क्यो भनेर हामी यसरी भन्छौँ। अब यस्तो बृहत रूपमा र मोर साइन्टिफिक हुँदै गएको अहिलेको हाम्रो यो नलेज सिस्टमलाई हाम्रो डेली लाइफसँग कोरिलेट गर्न नसक्नु हाम्रो कमजोरी हो क्या।
हजुर, ठिक।
एभ्रिथिङ, हरेक घटना तिमीले राम्रोसँग हेऱ्यौ भने त्यो मोर सूक्ष्म रूपमा मोर साइन्टिफिक छ। विज्ञानले व्याख्या गर्न नसक्नु, खोज्न नसक्नु र यतिमै लिमिट छ भनेर भन्नु ज्ञानले मान्दैन। हामीले चाहिँ त्यसलाई के भन्छ नि, बियोन्ड the science के छ भन्दाखेरि सनातन छ भनेर भन्छौँ। विज्ञानले त खालि जे छ त्यसलाई मात्रै मापन गर्छ।
खुम्च्याइदियो झन्। हजुर।
ल, उपनिषदमा एउटा कथा आउँछ, ब्रह्म खोज्ने चक्करमा
हजुर। हजुर।
ब्रह्म खोज्ने कसरी, कहाँ खोज्ने भन्ने कुरा आउँछ। खोज्दै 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 जान्छ, विलय भएर जान्छ।
नुनले, सल्ट।
त्यो नुन भनेको तिम्रो शरीरलाई बनाएको हो, सिम्बल हो।
ए हजुर हजुर।
नुनले समुद्रमा गएर होइन आफ्नो अस्तित्व त्यहाँ खोज्यो भने के हुन्छ? त्यहाँ विलय हुन्छ।
विलय
त्यसरी नै यो
विलय हुनु भनेको not necessarily नराम्रो, फेरि राम्रो, शून्यमा झन् राम्रो।
नराम्रो होइन, शून्यमा विलय हुनु।
हजुर।
अल्टिमेट डेस्टिनेसन त्यही हो तिम्रो हो, किन त्यहीँबाट आएको त्यहीँबाट जाने हो, त्यहीँ पुग्ने हो।
अँ ठिक।
तर त्यो तिमीले रियलाइज गरेर पुग्नु र मर्नु त त्यो होइन नि त। फेरि रियलाइज नगरिकन मर्नु त फरक कुरा हो नि त। मर्नु शरीर त्याग्नु मात्रै भयो,
हजुर।
बुझिरह। तर तिम्रो शरीर त्याग्दैमा तिमी त मरेको छैन नि त।
छैन।
तिम्रो भित्रको तिमी जुन छ नि स्व, त्यो स्व त अर्को शरीरमा पनि आउन सक्ने भयो, अथवा कीटपतङ्ग पनि हुन सक्ने भयो, अथवा जड पनि हुन सक्ने भयो।
ठिक।
तर त्यो स्वले यदि त्यो ब्रह्मलाई चिनेको छ भने उसले त्यो स्वमा, त्यो जडमा, त्यो कीटपतङ्गमा, त्यो शरीरमा, यो मान्छेको शरीरमा केहीमा पनि भेद मान्दैन।
मान्दैन।
त्यसपछि उसलाई जहाँ पठाए पनि मस्त मला भयो।
आनन्द।
त्यो डिजोल्भ हुने प्रक्रिया भयो। डिजोल्भ भइसकेपछि सिधिहाल्यो। त्यसैले मोक्षको पनि शब्दावलीमा के छ त भन्दाखेरि शिवको धाम जाने एउटा, विष्णु धाम जाने एउटा।
हजुर।
धाम जानेमा फर्केर आउँछ कि आउँदैन त? फेरि जन्म लिनु पर्ला कि नपर्ला? पर्ला। सायुज्य हुनु शिव, त्यस्तो शब्दावली छ उपनिषदमा। एउटा अवस्था निकटमा बस्न पाउने, अर्को अवस्था शिवमै विलय हुने। निकटमा बसन्जेलसम्म पनि तिमी फेरि पुनर्जन्म लिनुपर्छ, पर्छ।
पर्छ लिन। ए।
त्यही भएर 84 लाखको योनिको कुरा गर्छ। त्यो पनि कहाँबाट सुरु हुन्छ? मत्स्य, कुर्म, वराह भनेको भन्दाखेरि मत्स्य अवतार पहिला आएर होइन, सानो चिजबाट ठुलो हुँदै गएको आउँछ नि हामी।
हजुर।
पहिला कछुवा पृथ्वी, पहिला मत्स्य जलमा मात्रै, त्यसपछि कछुवा जल र पानीमा, त्यसपछि वराह इभोल्युसन थियो, त्यसपछि त्यसलाई फेरि वराह पानी कम, अब खालि लेदोमा बढी, अनि त्यसपछि अर्धमानव, त्यो अर्धमानवपछि बामपुड्के
यसलाई नै फेरि इभोल्युसन भन्छ फेरि। अनि नृसिंह फेरि।
होइन, अर्धमानव नृसिंह भयो, अर्धमानवपछि बामपुड्के आयो,
हजुर। वामन। हजुर।
अनि त्यसपछि परशु आयो, क्रोधी उग्र स्वभावको आयो, त्यसपछि मात्रै मर्यादामा आयो, मर्यादा पुरुषोत्तम राम भन्नुभयो।
हजुर।
उसले बल्ल समाज इस्ट्याब्लिस गर्यो। त्योभन्दा अगाडिसम्म समाज इस्ट्याब्लिस गर्न गाह्रो थियो, डुज एन्ड डन्ट्स फाइनल भइसकेको थिएन।
ओके। अनि भन्दै जानु न, सकाइदिनु न।
त्यसैले हामीले यो अवतारवादको कुरा गर्छौँ, त्यो पनि साइन्टिफिक देखिन्छ। त्यसको पनि त्यो माइक्रो लेभलबाट मेसो लेभलमा जाने कुराहरू छ, ब्रह्मबाट परब्रह्ममा जाने कुराहरू छ। माइक्रो लेभल भनेको ब्रह्म स्वरूप भयो। तिम्रो ब्रह्म र मेरो ब्रह्म फरक छैन भन्छ नि, मेरो ब्रह्मले देखेको भनेर भन्छ नि त तिमीले, होइन र?
भनेपछि रामले स्थापित गरेको सोसाइटी पनि पछि गएर त्यो पनि त्यसलाई पनि मोडिफाई गर्नुपर्ने अवस्था आयो, कृष्ण आयो त्यसपछि
कृष्ण आयो नि त त्यहाँदेखि, कृष्ण आयो नि त,
काल अनुसार आफूलाई मोडिफाई गर्नुपर्ने रहेछ भन्ने।
उसले गर्यो नि त होइन।
हजुर
त्यसरी नै बुद्धकोमा पनि आउँछ। बुद्ध हामीले मानिआएको बुद्ध र यो शाक्यमुनि बुद्ध फरक हो भनेर भन्छ।
हजुर
हाम्रो बुद्ध चाहिँ क्षत्रिय बुद्ध होइन, ब्राह्मण बुद्ध हो
हजुर ठिक।
होइन। शाक्यमुनि क्षत्रिय बुद्ध हो, उसले अवैदिक हो, ऊ वेद मान्दैन। हामीले मान्ने भनेको वैदिक बुद्ध मान्ने हो, वेद मान्ने बुद्ध मान्ने हो। सो डिपली स्टडी गर्ने र शास्त्रलाई समन्वय गरेर पढ्ने भनेको एउटा किताब पढेर यो नै सही भनेर नभनिकन यो र त्यो, यो र त्यो सबै जोडेर त्यसलाई बुझ्न खोज्यो भने त्यसको अर्थ, तात्विक अर्थ फरक निस्कन्छ।
पहिला त बुझ्नलाई आफू रेडी हुनु पर्यो, आफू रिसेप्टिभ मोडमा हुनु पर्यो।
आफू रेडी हुनु पऱ्यो। आफू रेडी हुनुको लागि कृपा चाहियो, पहिला भगवत कृपा चाहियो होइन।
हजुर।
त्यो सत्सङ्ग, त्यो सत्यको नजदिक पुग्ने चाहना नै सत्सङ्ग हो। त्यो नजदिक पुग्ने चाहना नै तिम्रो पहिलो सिँढी हो यो मार्गको।
ठिक ठिक।
त्यो चाहना छैन भने इच्छा शक्ति छैन होइन। इच्छा भएपछि त्यो इच्छालाई फुलफिल गर्ने भगवतीले कुनै न कुनै, मेरो लागि भगवती, अर्को लागि शिव होला, अर्को लागि विष्णु होला, भगवतीले कुनै न कुनै रूपले तिमीलाई वातावरण बनाउँछ।
हजुर।
तिमीलाई हनुमानजीको अध्ययन गरौँ, हनुमानजीलाई बुझौँ भन्ने इच्छा भयो, त्यो वातावरण बन्दै गइरहेछ।
बन्दै गयो आफै। हजुर।
त्यो सत्सङ्गको लागि म जोडिएँ होला, अर्को पनि जोडिन्छ, त्यसरी जोडिँदै जान्छ।
हजुर।
यो फरक कुरा हो, यही बुझ्नुपर्ने कुरा हो हामीले। ल, अब आजलाई यति।